ओम शान्ति। आज 2081 माघ 8 गते मंगलबार, तदनुसार 21 जनवरी 2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बिहान सबेरै उठेर बाबासँग मिठो मिठो रुहरिहान गर। बिहान सबेरै उठेर बाबासँग मिठो मिठो रुहरिहान गर। बाबुले जुन शिक्षा दिनुभएको छ, बाबाले जुन शिक्षा दिनुभएको छ त्यसको चिन्तन गर। श्री बाबा भन्नुहुन्छ, बिहान सबेरै अर्थात् अमृत बेला उठ, श्री बाबासँग मिठो मिठो बातचित गर, रुहरिहान गर र बाबाले जुन शिक्षा दिनुभएको छ त्यसको चिन्तन गर। तब हामीलाई अमृत बेलादेखि नै यादको नशा चढ्छ, खुसी पनि बढ्छ। दिनभरको समयमा हामी बाहिरका अनावश्यक कुराहरूबाट सुरक्षित रहन सक्छौँ। प्रश्नमा, सारा दिन खुसी खुसीमा बितोस्, सारा दिन खुसी खुसीमा बितोस्, त्यसको लागि कुन चाहिँ युक्ति रच्नुपर्छ? त्यसको लागि कुन चाहिँ युक्ति रच्नु पर्छ? के हो त? उत्तरमा छ, दिनौँ अमृत बेला उठेर ज्ञानका कुरामा रमण गर, खेल्ने, मनमा ज्ञानको चिन्तन गर्ने, माना ज्ञानसँग हामी खेल्यौँ, ज्ञान रत्नहरूसँग जति हामी खेल्छौँ त्यति भित्रभित्र शक्ति पनि बढिन्छ, खुसी पनि बढ्छ। दिनौँ अमृत बेला उठेर ज्ञानका कुरामा रमण गर। आफूले आफैसँग कुरा गर, आफूले आफैसँग कुरा गर। सारा ड्रामाको आदि मध्य अन्त्यलाई स्मरण गर। सारा ड्रामाको आदि मध्य अन्त्यलाई स्मरण गर। बाबालाई याद गर्यौ भने, बाबालाई याद गर्यौ भने सारा दिन खुसीमा बित्दछ। विद्यार्थीले आफ्नो पढाइको रिहर्सल गर्छन्, विद्यार्थीले आफ्नो पढाइको रिहर्सल गर्छन्। तिमी बच्चाहरूले पनि रिहर्सल गर, अभ्यास गर। विद्यालयमा पढ्ने विद्यार्थीले मैले कति याद गर्न सकेँ या सकिनँ भन्दै आफूलाई हेर्छन् नि, पढाइको अभ्यास गर्छन्, होमवर्क गर्छन्, त्यही अनुसार प्र्याक्टिस गर्छन्। श्री बाबा भन्नुहुन्छ तिमी विद्यार्थीहरूले पनि त्यसै गर। विशेष अमृत बेला उठेर हामी आफू आफैसँग कुरा गर्ने, ज्ञानको चिन्तन गर्ने, ड्रामाको आदि मध्य अन्त्यलाई याद गर्ने, तब हामी दिनभर पनि खुसीमा रहन सक्छौँ। गीतमा छ, आज अंधेरे में है इंसान। ओम शान्ति। मिठा प्यारा सिकिलदे बच्चाहरूले गीत सुन्यौ, तिमीहरू भगवानका बच्चा हौ नि, तिमीलाई थाहा छ भगवानले हामीलाई मार्ग देखाइरहनु भएको छ। सङ्गम युगमा भगवान आफै हामी आत्माहरूलाई बाटो देखाइरहनु भएको छ।
त बाटो कुन हो त? ज्ञानको चिन्तन, अनि शिव बाबाको याद, हैन? हामीले जानेको जो ज्ञान छ त्यसलाई जीवनमा धार्न अनि अरूलाई पनि दिने सहयोग, यसबाट हाम्रो उन्नति हुन्छ। अर्थात् बाबाले हामीलाई बाटो देखाइरहनु भएको छ। उनीहरूले पुकारिरहन्छन्, हामी अन्धकारमा छौँ भन्दछन्, किनकि भक्ति मार्ग हो नै अँध्यारो मार्ग। भक्तहरूले भन्दछन्, हामी हजुरसँग भेट्नको लागि भट्किरहेका छौँ। भक्त भगवानसँग भेट्नको लागि कति धेरै प्रकारका उपायहरू अपनाउँछन्, हैन? कुनैले के गर्छन्, कसैले के गर्छन्। कहिले तीर्थहरूमा, कहिले कहीँ दान पुण्य, कहिले कहीँ दान पुण्य गर्छन्, मन्त्र जप्दछन्, अनेक प्रकारका मन्त्र दिन्छन्, फेरि पनि हामी अन्धकारमा छौँ भन्ने कुरा कसैले कहाँ जान्दछन् र? हैन? कुनै गुरुले मन्त्र पढ भनेर मन्त्र कण्ठस्थ गर्न लगाउनु भयो, कुनै गुरुले दान पुण्य गर भनेर सिकाउनु भयो, फेरि कुनै गुरुले के भन्नुभयो त? तीर्थ यात्रा गर्न जाऊ, गङ्गा स्नान गर्न जाऊ भनेर सिकाउनु भयो, कसैले फेरि शास्त्र अध्ययन गर भन्नुभयो। त्यो सबै गर्दा गर्दै पनि भक्तले आफूलाई कहाँ अनुभव गर्छ? अँध्यारोमा, हैन? उज्यालो कुन चिजलाई भनिन्छ केही पनि बुझ्दैनन्, किनकि अँध्यारोमा छन्। अहिले तिमी त अँध्यारोमा छैनौ, तिमी आउन त यस वृक्षमा पहिला सुरुमै आउँछौ, नयाँ दुनियाँमा गएर राज्य गर्छौ, फेरि सिँढी उत्रिन्छौ। यसको बीचमा इस्लामी, बौद्धिक, क्रिस्चियन आउँदछन्। अहिले बाबाले फेरि कलमी लगाइरहनु भएको छ। सबेरै उठेर ज्ञानका यस्ता यस्ता कुरामा रमण गर्नुपर्छ। यो नाटक कति अद्भुत छ। यस ड्रामाको फिल्म रिलको अवधि छ 5000 वर्ष, सतयुगको अवधि यति, त्रेताको यति। बाबामा पनि यो सारा ज्ञान छ नि, दुनियाँमा अरू कसैले जान्दैन। 5000 वर्षमा एक कल्प पुरा हुन्छ अनि फेरि रिपिट हुन्छ, यो कसैले पनि जान्दैन, हैन? सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुगमा म आत्माले कस्तो कस्तो खेल खेले, यसलाई एकपटक फेरि सम्झ। अमृत बेला हामीले आफ्नो मनलाई पुरा पुरा शान्त बनाएर सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुगको हैन स्मरण गर्छौँ, अर्थात् 5 स्वरूपको अभ्यास गर्छौँ भने हाम्रो आत्माभित्र प्रिन्ट भएको पाठ बिस्तारै बिस्तारै अनुभव हुँदै हुँदै जान्छ। जति हामी हैन एकान्तवासी बन्यौँ, एकाग्र चित्त बन्यौँ, जति मनलाई स्थिर गरेर शिव बाबासँग जोड्छौँ र 5 स्वरूपको अभ्यास गर्छौँ, त्यति अनुभव हुँदै जान्छ। त्यसैले बच्चाहरूले सबेरै उठेर एक त बाबालाई याद गर्नु छ अनि खुसीले ज्ञानको स्मरण गर्नु छ। ज्ञानलाई स्मरण गर्ने तरिका पहिला खुसी भऊ, हैन, सुखले खुसीले भित्रबाट शिव बाबालाई धन्यवाद भन्दै भन्दै ज्ञानलाई रिपिट गर, स्मरण गर, ज्ञानसँग खेल। जस्तो हाम्रो मनमा अनेक प्रकारका व्यर्थ विचारहरू चलिरहन्छ नि, त्यसले के गर्छ त? दुःख दिन्छ। आफू आफ्नै चिन्तनमा मानिस दुखी हुन्छ, आफै सोच्यो आफै दुखी भयो, भएन त? अब बाबाले के भन्नुहुन्छ, हो त्यही तरिकालाई सुल्टो बनाऊ, आफै सोच आफै खुसी हौ, हैन? अब खुसी हुने र दुखी हुने आफ्नो चिन्तनमा निर्भर छ। अनावश्यक कुरा, कलियुगी संसारका व्यर्थ कुरा, हैन, सम्बन्धीहरूका कुरा, संसारका कुरा मनमा खेलिरह्यो भने दुःखको अनुभव हुन्छ। बाबाले दिनुभएको ज्ञानलाई चिन्तन गरिरह्यौँ, ज्ञानलाई एकपछि अर्को, अर्को पछि अर्को मनन गरिरह्यौँ भने खुसी हुन्छ। सोच्ने त मनले नै हो। अब खुसी भएर समय बिताए पनि बिताउने नै हो, दुखी भएर समय बिताए पनि बिताउने नै हो, हैन र? समय त बितिरहन्छ नि, रोकिन त कसैको लागि नै रोकिँदैन। त्यसैले बाबा भन्नुहुन्छ अमृत बेलादेखि यो अभ्यास गर कि ज्ञानको चिन्तनबाट खुस रहने, हैन। अहिले हामीले सारा ड्रामाको आदि मध्य अन्त्यलाई जानिसकेका छौँ। बाबा भन्नुहुन्छ कल्पको अवधि नै 5000 वर्षको छ।
मनुष्यहरूले लाखौं वर्ष भनिदिन्छन्। यो नाटक कति अचम्मको छ। बाबा बसेर जुन शिक्षा दिनुहुन्छ त्यसलाई फेरि उगार्नुपर्छ, रिहर्सल गर्नुपर्छ, हैन। विद्यार्थीले पढाइको रिहर्सल गर्छन् नि। श्री बाबाले हामीलाई आत्माको ज्ञान दिनुभयो, आत्मा अनुभव गर्न सिकाउनुभयो, आत्मा अनुभवबाट परमात्मा मिलन गर्न सिकाउनुभयो। अब सँगसँगै ज्ञानको चिन्तन गर भन्नुहुन्छ, हैन। बाबाले कति सरल तरिकाले कति महान शिक्षा दिनुभएको छ। तिमी मिठा प्यारा बच्चाले सारा ड्रामालाई जानिसकेका छौ। बाबुले कति सहज रीतिले बताउनु भएको छ, यो अनादि अविनाशी ड्रामा हो। 5000 वर्षको ड्रामा अनादि छ, अविनाशी छ। यो 5000 वर्ष पुरा भएपछि फेरि रिपिट हुन्छ, हैन। यसलाई महसुस गर। यसमा जित्दछन् अनि फेरि हार्दछन्। अब चक्र पुरा हुन्छ, हामी अब घर जानु छ, बाबाको आज्ञा मिलेको छ, म बाबालाई याद गर। अब महात्मा घर जाने हो, अब घरलाई सम्झ। महात्मा बाबासँगै फर्कने हो, बाबालाई सम्झ। घरलाई पनि सम्झ, बाबालाई पनि सम्झ, हैन। ज्ञानको चिन्तन गर। यो ड्रामाको ज्ञान एक बाबाले नै दिनुहुन्छ। नाटक कहिले लाखौं वर्षको हुन्छ र कसैलाई याद पनि रहँदैन। चक्र 5000 वर्षको छ, जुन कुरा सारा तिम्रो बुद्धिमा छ। यो कति राम्रो हार र जितको खेल हो। सबेरै उठेर यस्ता यस्ता ख्याल चलाउनुपर्छ। हामीलाई बाबाले रावणमाथि विजयी बनाउनुहुन्छ। सबेरै सबेरै उठेर आफूसँग यस्ता यस्ता कुरा गर्यौ भने बानी बस्छ, हैन। अमृत बेला उठ, ज्ञानलाई चिन्तन गर, दिनभर खुस रहु, बाबुको याद गर, हैन। तिमी बिहान छिटो उठेर यसरी चिन्तन गर्ने गर्यौ भने त्यही आदत बस्छ, बानी बस्छ। ज्ञानको चिन्तन गर्दाखेरि हैन निन्द्रा आउँछ त? आउँदैन। अब हामी अमृत बेला उठ्न त उठ्यौँ, बस्न पनि बस्यौँ, बाबा गुड मर्निङ भन्यौँ, राजयोग गर्न बस्यौँ, तर चिन्तन मिलाएनौँ भने फेरि बिचमा के आउँछ त? निन्द्रा आउँछ, आलस्य आउँछ, हैन। एकैछिन निदाउँछु भने निदायो अनि क्लास छुट्छ, छुट्छ कि नै? माया आउँछ त्यति बेला, निदाउ निदाउ भन्न। तर चिन्तन गऱ्यौँ भने बाबा भन्नुहुन्छ तिम्रो त्यही आदत बस्छ, तिमी दिनभर पनि खुस रहन सक्छौ। यस बेहदको नाटकलाई कसैले जान्दैन। कलाकार भएर पनि आदि मध्य अन्त्यलाई जानेका छैनन्। अहिले हामी बाबाद्वारा लायक बनिरहेका छौँ। बाबाले आफ्ना बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ। आफू समान मात्र कहाँ हो र, बाबाले त बच्चाहरूलाई आफ्नो काँधमा चढाउनु हुन्छ। बाबाको बच्चाहरूसँग कति प्यार छ, कति राम्रो तरिकाले सम्झाउनुहुन्छ। मिठा प्यारा बच्चाहरू, म तिमीहरूलाई विश्वको मालिक बनाउँछु, म बन्दिन, तिमी बच्चाहरूलाई बनाउँछु। तिमी बच्चाहरूलाई फुल बनाएर फेरि टिचर बनेर तिमी बच्चाहरूलाई फुल बनाएर फेरि टिचर बनेर पढाउँछु। फेरि सद्गतिको लागि ज्ञान दिएर तिमीलाई शान्तिधाम सुखधामको मालिक बनाउँछु। म त निर्वाणधाममा बस्छु। श्री बाबा भन्नुहुन्छ म तिमीलाई लायक बनाउँछु, सतयुगमा पठाइदिन्छु, म फेरि निर्वाणधाममा बस्दछु। लौकिक पिताले पनि मेहनत गरेर धन कमाएर सबै कुरा बच्चाहरूलाई दिएर स्वयं वानप्रस्थमा गएर भजन आदि गर्छन्। शरीरको आमा बुवाले पनि आफ्नो शरीर हैन जीवनभरि शरीर रहन्जेली बच्चाहरूकै विषयमा सोच्दछन्, धन कमाउँदछन्, हैन, कति मेहनत गरेर उनीहरूलाई योग्य बनाउँदछन् अनि छोडिदिन्छन्। सारा धन सम्पत्ति छोडेर आफू वानप्रस्थमा जान्छन्। पहिला वानप्रस्थमा जाने प्रचलन थियो। अहिले कलियुगको अन्तमा त वृद्ध अवस्थासम्म पनि मानिसलाई लोभले छोड्दैन, विकारहरूले छोड्दैन, त्यही भएर उनीहरूले घर छोड्न सक्दैनन्, हैन। तर केही समय पहिला वृद्ध भएपछि भजन कीर्तन गर्ने, वानप्रस्थमा जाने, गुरुहरूको सानिध्यमा गएर बस्ने प्रचलन थियो।
शिव बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूलाई लायक बनाउँछु, सतयुगमा पठाउँछु, तर म आफू परमधाममा गएर विश्राम गर्छु। तर यहाँ त बाबा भन्नुहुन्छ, यदि वानप्रस्थ अवस्था भएको छ भने बच्चाहरूलाई सम्झाएर तिमी यस सेवामा लाग्नुपर्छ। अवश्य बाबा भन्नुभयो, तिम्रो अवस्था वानप्रस्थको छ, वृद्ध अवस्थातर्फ छौ, तिम्रा सन्तान अब घर सम्हाल्ने, व्यापार व्यवसाय सम्हाल्ने भएका छन् भने उनीहरूलाई सम्हाल्न छोड, तिमी सेवामा लाग, त्यही झन्झटमा नफस। बुझ्नुभयो? मैले घर छोडेँ भने त सबै बिग्रिन्छ, मैले नसम्हालेसम्म त केही पनि हुँदैन भनेर नबस। अब उनीहरू होइन सम्हाल्न सक्ने छन् भने उनीहरूलाई जिम्मेवारी देऊ, आफू स्वतन्त्र भएर हलुङ्गो भएर सेवा गर्न जुटा भन्नुहुन्छ बाबा। फेरि गृहस्थ व्यवहारमा फस्नु छैन। त्यही धन्दा धुरी, त्यही व्यवहार, त्यही लेना देना, यसमा नअल्झिय। अल्झियो भने हामीले सेवा गर्न सक्दैनौँ, हो कि होइन? बाबा कति राम्रोसँग सम्झाउनुहुन्छ, तिमीले आफ्नो र अरूको कल्याण गर्दै जाऊ। अहिले तिमीहरू सबैको वानप्रस्थ अवस्था हो। बाबा भन्नुहुन्छ, म आएको छु तिमीलाई बाणीभन्दा पर लैजानको लागि। अपवित्र आत्मा त जान सक्दैन। यो ज्ञान बाबाले सन्मुख बसेर सम्झाइरहनु भएको छ। आनन्द पनि सन्मुखमा नै हुन्छ। त्यहाँ त फेरि बच्चाहरूले बसेर सुनाउँदछन्, यहाँ बाबा सन्मुख हुनुहुन्छ। त्यसैले त मधुबनको महिमा छ नि, हैन? जब यही मुरली साकार बाबा हुँदा चलेको थियो, अगाडि बच्चाहरू बसेर सुनेका थिए, त उनीहरूले कस्तो आनन्द लिएका थिए। जब हामी मधुबनमा बाबासँग डाइरेक्ट मुरली सुन्छौँ त कति नशा चढ्छ, हैन? त्यति सेन्टरहरूमा चढ्छ त चढ्दैन। त बाबा भन्नुहुन्छ, सबेरै उठ्ने बानी बसाल। भक्ति पनि सबेरै उठेर गर्छन्, तर त्यसबाट वर्षा त मिल्दैन। वर्षा मिल्छ रचयिता बाबाबाट, कहिले रचनाबाट वर्षा मिल्न सक्दैन। त्यसैले भन्दछन्, हामीले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्दैनौँ। यदि उनीहरूले जानेका भए त्यो परम्परा चल्दै आउँथ्यो। बच्चाहरूले यो पनि सम्झाउनु छ, हामी कति श्रेष्ठ धर्मका थियौँ, फेरि कसरी धर्मभ्रष्ट कर्मभ्रष्ट बनेका छौँ। मायाले बुद्धिमा गडरेजको ताला लगाइदिन्छ, हैन? यो पाँच विकारले बुद्धिलाई भ्रष्ट बनाइदिन्छ, हैन? बुद्धि धमिलो हुन्छ अनि कर्म पनि भ्रष्ट हुन्छ, जसलाई बाबा भन्नुभयो गडरेजको ताला लगाइदिन्छ। त्यसैले भगवानलाई भन्दछन्, हजुर बुद्धिमानहरूको बुद्धि हुनुहुन्छ, यिनको बुद्धिको ताला खोल्नुहोस्। अहिले त बाबुले सन्मुख बसेर सम्झाइरहनु भएको छ, म ज्ञानको सागर हुँ, तिमीलाई यिनीद्वारा सम्झाउँछु। कुन चाहिँ ज्ञान? त्यो सृष्टिको आदि मध्य अन्त्यको ज्ञान जुन कुनै पनि मनुष्यले दिन सक्दैन। मनुष्यले भगवानसँग कसरी भेट्ने भनेर बाटो देखाउँदछन्, फेरि पनि भेट्न सक्दैनन्, हैन? मनुष्यले शास्त्रहरू अध्ययन गरेर, हैन, वेद अध्ययन शास्त्रहरू अध्ययन गरेर व्याख्या गर्दछन्, फेरि पनि भगवानसँग मिल्न सक्दैनन्। अब भगवानले के गर्नुभयो त? ब्रह्मा बाबाको शरीरको आधारबाट, ब्रह्मा तनबाट हामीहरूलाई एडप्ट गर्नुभयो, सिधै आत्माको अनुभव गराउनु भयो, सिधै, हो कि नै? बच्चे तिमी आत्मा हौ, आफ्नो आत्माको ओरिजिनल गुणलाई स्वरूपमा ल्याऊ भनेर आत्मा अनुभव गराउनु भयो। आत्मा अनुभवसँगै परमात्मा अनुभव जुटेको छ, सँगसँगै जुटेको छ। जब जब हामीले आत्मा अनुभव गर्छौँ त शिव बाबालाई स्पष्ट जान्न सक्छौँ। बाबाले सरलभन्दा सरल तरिकाले हामी बच्चाहरूलाई बाटो देखाउनु भयो। बाबा भन्नुहुन्छ, सत्सङ्ग आदिमा जानुभन्दा त स्कुलमा पढ्नु राम्रो हो। अब सत्सङ्गमा गयो, हैन, अब अलग अलग उपायहरू अपनायो, भगवान्लाई त भेटेन। तर विद्यालयमा विद्यार्थी गयो, अध्ययन गर्यो, डिग्री लियो, कमसेकम शरीर निर्वाहको लागि धन पैसा कमाउन त सक्यो नि, सक्यो सकेन? शरीर त सजिलै चलाउन सक्यो। त्यसैले बाबा भन्नुहुन्छ स्कुलमा पढ्नु राम्रो हो, पढाइ आम्दानीको स्रोत हो। सत्सङ्गमा त केही पनि मिल्दैन। दान पुण्य गर, यो गर, भेटी राख, खर्च नै खर्च हुन्छ हैन। पैसा पनि राख, शिर पनि झुकाऊ, निधार नै खिसिन्छ हैन। बाबा के गर्नुहुन्छ त? पैसा पनि राख, गुरुहरूलाई ढोक गर, गर कि नगर, गर हैन। ढोक्दा ढोक्दा निधारै के भयो त? जुन निधारमा हैन ज्योति स्वरूप आत्मा छ, त्यो निधार हामी कति झुकाएको झुकाइ गर्छौँ हैन। अहिले तिमी बच्चाहरूलाई जुन ज्ञान मिलिरहेको छ त्यसलाई स्मरण गर्ने बानी बसाल अनि अरूलाई पनि सम्झाउनु छ। बाबा भन्नुहुन्छ अहिले तिम्रो आत्मामा बृहस्पतिको दशा छ। वृक्षपति भगवानले तिमीलाई पढाइरहनु भएको छ। तिमीलाई कति खुसी हुनुपर्छ, तर त्यति खुसी छ त? छ? भगवानले म आत्मालाई पढाइरहनु भएको छ, सतयुग जान योग्य बनाइरहनु भएको छ हैन। म सतयुगी देव आत्मा थिएँ, अब फेरि बन्नु छ हैन। यसरी सम्झी सम्झी खुसी हुन्छ त? जसरी भनिन्छ नि सिमर सिमर सुख पाओ। बाबाले पनि के भन्नुहुन्छ? ज्ञानको चिन्तन गरी गरी, आत्मचिन्तन गरी गरी, शिव बाबालाई याद गरी गरी खुस रहु। तर त्यति खुसी छ त? छ कि छैन? अलिअलि हैन। मनमा फेरि तुरुन्त दुनियाँका संसारका कुराहरू आउँछ अनि खुसी हुन्छ? हुन्छ हुँदैन? हुँदैन। शरीर सम्झियो, मेरो शरीरमा यस्तो बिमारी छ भनेर सम्झियो, फलानु सम्बन्धीले यस्तो गर्यो भनेछ, अर्कोले यस्तो गर्यो भनेछ हैन, यसलाई यति दिन छ, योसँग यति लिन छ, त्यही कारोबारमा बुद्धि अल्झियो अनि खुसी कता गयो? हरायो। अर्को व्यक्तिलाई देख्यो, अर्कोलाई देख्यो, मलाई पनि त्यस्तै भयो हुन्थ्यो भन्ने सोच्यो हैन, मलाई त हुँदै हुँदैन जति सोचे नि भन्यो, अनि खुसी हरायो। हरायो कि हराएन? हरायो। ईर्ष्या जन्मियो, द्वेष जन्मियो हैन, त्यहीँ घृणा नफरत जन्मियो त्यहीँ हैन। अब एकदम जलसी भयो, भित्रभित्र डाह भयो। अब बाबाले भन्नुहुन्छ ज्ञानको चिन्तन गर, मलाई याद गर, दिनभर खुसी रहु। बच्चाहरूको अवस्था कस्तो छ? आफैलाई हेर्ने, अब अरूलाई हेर्न मिल्दैन, न अरूलाई परिवर्तन गर्न मिल्छ। त्यसैले आफैलाई हेर, आफ्नै राम्रो बानी बसाल, ज्ञानको चिन्तन गर, खुस रहु भन्नुहुन्छ बाबा। भगवानले पढाएर हामीलाई भगवान भगवती बनाउनुहुन्छ। हो, यस्ता बाबालाई जति याद गर्छौ त्यति विकर्म विनाश हुन्छ। यस्ता यस्ता विचार सागर मन्थन गर्ने बानी बसाल्नुपर्छ। दादाले हामीलाई यी बाबाद्वारा वर्षा दिइरहनु भएको छ। स्वयं भन्नुहुन्छ मैले यस रथको आधार लिन्छु, तिमीलाई ज्ञान मिलिरहेको छ नि। ज्ञान गङ्गाहरूले पवित्र बनाएर पावन बनाउँदछन् कि ज्ञान गङ्गाहरूले पवित्र बनाएर पावन बनाउँछन् कि गङ्गाको पानीले? बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले विश्वको सच्चा सच्चा सेवा गर्छौ। ती समाजसेवीहरूले त हदको सेवा गर्छन् हैन। यो हो रुहानी सच्चा सेवा। अब समाजसेवीहरूले समाजका आवश्यकताहरू हैन, आफ्नो समाजमा सुख सुविधाका साधनहरू निर्माण गर्ने कार्य गर्छन्। समाजसेवीहरूले शारीरिक रूपबाट दुखी गरिब हैन असहायहरूलाई सहारा दिने काम गर्छन्। तर यहाँ बाबा भन्नुहुन्छ तिमी दुखी अशान्त आत्माहरूको सेवा गर। उनीहरूले गर्छन् जिस्मानी सेवा, शारीरिक सेवा, हामी गर्छौँ आत्माहरूको सेवा हैन। भगवान उवाच, बाबा सम्झाउनुहुन्छ भगवान पुनर्जन्म रहित हुनुहुन्छ। श्रीकृष्णले त पुरा 84 जन्म लिन्छन्, उनको नाम गीतामा राखिएको छ। नारायणको किन राख्दैनन्? श्रीकृष्ण नै नारायण भन्दछन्, यो पनि कसैलाई थाहा छैन। श्रीकृष्ण राजकुमार थिए, फेरि राधासँग स्वयंवर भयो। अहिले तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ, जान्दछौ श्री बाबाले हामीलाई पढाउनुहुन्छ। उहाँ बाबा पनि हुनुहुन्छ, टिचर सद्गुरु पनि हुनुहुन्छ, सद्गति दिनुहुन्छ। उच्चभन्दा उच्च भगवान शिव नै हुनुहुन्छ।
उहाँले भन्नुहुन्छ, मेरो निन्दा गर्नाले उच्च स्थान पाउन सक्दैन। बच्चाहरूले पढेनन् भने मास्टरको इज्जत जान्छ। बाबा भन्नुहुन्छ, तिमीले मेरो इज्जत नगुमाऊ। जसरी विद्यालयमा पनि सबै विद्यार्थीहरू फेल भयो भने टिचरको इज्जत जान्छ नि, कस्तो पढाएछ भनेर। त्यस्तै यहाँ पनि बाबा भन्नुहुन्छ, तिमीले मेरो विद्यार्थी भएर मेरै इज्जत फ्याँक्ने काम नगर। हैन, बाबाले हामीलाई आत्म अभिमानी बन्न पढाउनु भएको, हरेक दिन सम्झाउनुहुन्छ आत्म अभिमानी बन, मलाई याद गर, ज्ञानको चिन्तन गर, सबैलाई आत्मिक रूपबाट देख भन्नुहुन्छ। अब देह अभिमानमा आएर गलत कर्म गर्छ, हैन, बाबाले सिकाए अनुसार गर्दै गर्दैन, पढाइमा ध्यान दिँदैन भने त्यो विद्यार्थीले इज्जत फ्याँक्यो, फ्याँक्यो कि नै, हैन? सबैको बिचमा रिसाइदियो, हैन, अब व्यवहार गर्ने बेलामा उल्टो सुल्टो गर्यो, अनि भन्नेले के भने त, हेर त ओम शान्तिमा गइरहने, हैन, ज्ञान सुनिरहने, यहाँ आएर यस्तो व्यवहार गर्ने भने त इज्जत कसको गयो? शिव बाबाको। अब इज्जत फ्याँक्ने बच्चाहरूलाई फाइदा होला त? हुन्छ? अरू कोही पनि अर्को सम्बन्धीले, समाजको कोही पनि व्यक्तिले ज्ञान सुनेको मान्छे नि यस्तै हो त भनेर भन्यो भने इज्जत कसको गयो? बाबाको। अब त्यसलाई आशीर्वाद मिल्छ? त्यसैले बाबा भन्नुभयो, मेरो इज्जत फ्याँक्ने काम नगर है भन्नुहुन्छ। पढ्दै जाऊ, लक्ष्य उद्देश्य त सामान्य खडा छ। फेरि ती गुरुहरूले आफ्नो लागि भनिदिन्छन्, जसकारण मनुष्यहरू डराउँछन्, सम्झिन्छन् कुनै श्राप नमिलोस्। गुरुबाट मिलेको मन्त्र नै सुनाइरहन्छन्। सन्यासीहरूसँग सोध्न सक्छौ, तपाईँले घरबार कसरी छोड्नुभयो भन्दछन्। यी व्यक्त कुरा नसोध। अरे किन बताउनुहुन्न? हामीलाई के थाहा तपाईँ को हुनुहुन्छ? तृष्ण बुद्धि भएकाले यस्तो कुरा गर्छन्। अज्ञान कालमा कसै कसैलाई नशा हुन्छ। स्वामी रामतीर्थका अनन्य शिष्य स्वामी नारायण थिए। उनका किताब आदि बाबाले पढेका छन्। बाबालाई यो सबै पढ्ने सोख हुन्थ्यो, हैन। ब्रह्मा बाबालाई बचपनदेखि नै धेरै पढ्ने सोख हुन्थ्यो। त बाबाले धेरै शास्त्रहरू पढ्नुभएको थियो। सानै उमेरमा वैराग्य आउँथ्यो, हैन। ब्रह्मा बाबालाई सानै उमेरदेखि यो संसारबाट वैराग्य आउँथ्यो। एकचोटि सिनेमा हेरे अनि वृत्ति खराब भयो। ब्रह्मा बाबाले जीवनमा एकपटक मात्र, हैन, फिल्म हेर्नुभएको थियो अरे, साथीहरूको, हैन, सङ्गतमा आएर। नत्र बाबालाई बचपनदेखि नै वैराग लाग्दथ्यो अरे, म कहिले पनि विवाह गर्दिनँ भन्नुहुन्थ्यो अरे बचपनबाटै, हैन। अब उहाँ व्यापारमा जुट्नुभयो, व्यवसायमा जुट्नुभयो, साथीहरूको सङ्गत भयो, अनि साथीहरूको सङ्गतमा, हैन, हिँड फिल्म हेर्न जाउँ भने जानुभयो, अनि मन बिग्रियो, विवाह पनि भयो। बाबाको जीवनीमा छ त, हैन, विवाह पनि भयो, बालबच्चा पनि भए, हैन। तर भगवानको खोजी भित्रको जो थियो त्यो त यथावत थियो, तर अन्तमा बाबाको प्रवेशता भयो, हैन। बाबाले शिव बाबा भन्नुहुन्छ, यिनको बचपनदेखि वैराग्यको भावना थियो, तर एकपटक मात्र फिल्म हेर्दा वृत्ति खराब भयो। अब मानिसहरूले आज हेर्नु जति बेला पनि त्यही गलत दृश्य हेरिरहेका छन्, उनीहरूको वृत्ति कतिसम्म खराब छ होला, छ कि छैन? शिव बाबाले भन्नुहुन्छ, बच्चे तिमीले आफ्नो मनलाई फेरि राम्रो बनाउनको लागि, शिव बाबासँग एकाग्र गर्नको लागि संसारका नराम्रा दृश्यहरूलाई, फिल्महरूलाई हेर्नु हुँदैन, हैन। हेऱ्यौ भने तिम्रो मन पनि बिग्रिन्छ, तिमी पनि बिग्रिन्छौ। बिग्रिँदैन त? मन बिग्रेपछि सबै बिग्रियो, हैन। विचार अशुद्ध चलेपछि उसको कर्म अशुद्ध स्वतः हुन्छ, किनकि कर्म गर्नुभन्दा पहिला हाम्रो विचार चल्छ, हैन। विचार अशुद्ध, वृत्ति अशुद्ध, दृष्टि अशुद्ध, कर्म पनि अशुद्ध। अब ऊ कहिल्यै उन्नति गर्न सक्छ? सक्दैन। त्यसैले कहिल्यै नहेर भन्नुहुन्छ।
साधुपना परिवर्तन भयो, त्यसैले अहिले बाबाले सम्झाउनुहुन्छ ती सबै गुरु आदि हुन् भक्ति मार्गका। सर्वका सद्गति दाता त एउटै हुनुहुन्छ, जसलाई सबैले याद गर्छन्, गायन पनि गर्छन्। मेरो त एक गिरधर गोपाल दोस्रो न कोही। गिरधर श्रीकृष्णलाई भन्दछन्। वास्तवमा गाली यी ब्रह्माले खान्छन्। अब श्रीकृष्णलाई त कसले गाली गर्नु, उहाँ त सतयुगको पहिलो राजकुमार हुनुहुन्थ्यो। तर ब्रह्मा बाबाले के गर्नुभयो त? धेरै गाली खानुभयो। आत्मा त एउटै थियो, त्यसैले गिरधर गोपाल भनेर कृष्णलाई नाम राखिदिए। श्रीकृष्णको आत्मा अन्त्यमा गाउँलेका छोरा तमोप्रधान बनेपछि मात्र गाली खान्छन्। वास्तवमा त यिनै श्रीकृष्णको आत्मा हुन् नि, गाउँमा हुर्केका हुन्। चल्दा चल्दै ब्राह्मण फस्यो, अर्थात् बाबाले प्रवेश गर्नुभयो हैन। ब्रह्मा बाबाको शरीरमा जब शिव बाबाको प्रवेशता भयो हैन, जब शिव बाबाले ब्रह्माको शरीरको द्वारा मानिसलाई देवता बनाउनको लागि नियम मर्यादा अनुशासन सिकाउनु भयो, तब बाबाले धेरै गाली खानुभयो। कति गाली खाए ब्रह्मा बाबाले? जति गाली हामीले खायौँ खाएनौँ, 1% नै खाएको छैनौँ हैन। बाबाले कति धेरै गाली खानुभयो। अमेरिकासम्म हल्ला गयो त्यति बेला, गयो कि गएन? ल दादा लेखराज यस्ता पागल भए, यिनले त के के भन्छन् भन्छन्, यिनलाई त हटाउनु पर्छ, मार्न पर्छ भनेर कति हैन उपायहरू अपनाए, हल्ला कता कता पुग्यो। यज्ञको इतिहास कस्तो छ हैन। बाबा भन्नुहुन्छ यिनी ब्रह्माले हेर कतिसम्म गाली खाए हैन। ड्रामा अद्भुत छ, अहिले तिमीलाई थाहा छ, त्यसैले खुसी हुन्छ। बाबा सम्झाउनुहुन्छ यो चक्र कसरी घुम्छ, हामी कसरी ब्राह्मण थियौँ, फेरि देवता क्षत्रिय वैश्य शूद्र बन्यौँ। यो 84 को चक्र हो, यो सारा स्मृतिमा राख्नु छ। रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्नु छ, जुन कसैले पनि जान्दैन। तिमी बच्चाहरूले जान्दछौ हामी विश्वको मालिक बन्छौँ, यसमा कुनै मेहनत त छैन। यस्तो कहाँ भन्नुहुन्छ र? यसरी आसन आदि लगाऊ। हठयोग यस्तो सिकाउँदछन् जुन कुरै नसोधा हैन। साधु सन्तहरूले गुरुहरूले हठयोग यस्तो अप्ठ्यारो अप्ठ्यारो हठयोग सिकाउँदछन् कि बाबा भन्नुहुन्छ कुरै नसोधा। त्यति धेरै असजिलो तरिका अपनाएर उनीहरूले भगवानको खोजी गर्ने, भगवानलाई प्राप्त गर्ने भन्दछन्। तर बाबा भन्नुहुन्छ त्यो अप्ठ्यारो तरिका अपनाउनै पर्दैन, सहजभन्दा सहज तरिकाले तिमीले आत्मा अनुभव गर्न सक्छौ र म भएको ठाउँमा भेट्न आउन सक्छौ हैन। कसै कसैको दिमाग नै बिग्रिन्छ। अब कतिपय व्यक्तिहरू हठयोग गर्नको लागि त जान्छन्, तर त्यो त अप्ठ्यारो छ, त्यसैले गर्न नसकेर फर्किन्छन्। बाबाले कति सहजै कमाई गराउनुहुन्छ। यो हो 21 जन्मको लागि सच्चा कमाई। तिम्रो हत्केलामा स्वर्ग छ। बाबाले बच्चाहरूको लागि स्वर्गको सौगात ल्याउनुहुन्छ। यसरी अरू कुनै मनुष्यले भन्न सक्दैन। बाबाले नै भन्नुहुन्छ, यिनको आत्माले पनि सुन्दछ। बच्चाहरूले सबेरै उठेर यस्ता यस्ता विचार गर्नुपर्छ। भक्तहरूले पनि सबेरै गुप्त माला जप्दछन्, त्यसलाई गौमुख भन्दछन्। त्यसभित्र हात हालेर माला जप्दछन्। राम राम मानौ बाजा बज्दछ हैन। एउटा सानो झोला जस्तोमा हैन हात राखेर भित्र माला जपिरहन्छन् नि, माला बाहिर नदेखाइकन, अनि राम रामको धुन लगाउँदछन्, जस्तो कि मानौ बाजा बजे जस्तै। निरन्तर एउटै शब्दलाई आधार लिएर, एउटै मन्त्रलाई आधार लिएर हैन। मन्त्र भनेको पोजिटिभ शब्द त हो नि, एउटै शब्दलाई या एउटै मन्त्रलाई आधार लिएर बाजा बजे जस्तै हैन निरन्तर जपिरहन्छन्। वास्तवमा गुप्त त यो हो, बाबालाई याद गर्नु। सबैभन्दा गुप्त कार्य के छ? शिव बाबालाई मनै मन सम्झिनु। यो बाहिरबाट देखिँदैन हैन, तर भित्रभित्र मेहनत लाग्छ। अजपा जाप यसलाई भनिन्छ, यसमा खुसी हुन्छ। यो ड्रामा कति अद्भुत छ। यो बेहदको नाटक हो जुन तिमी बाहेक अरू कसैको बुद्धिमा छैन। तिमीहरूको बुद्धिमा पनि नम्बरवार पुरुषार्थ अनुसार छ। धेरै सहज। हामीलाई त अब भगवानले पढाउनुहुन्छ, केवल उहाँलाई नै याद गर्नु छ। वर्षा पनि उहाँबाट नै मिल्छ।
यी बाबाले त एकैचोटि सबै कुरा छोडे, किनकि बाबाको प्रवेश भएको थियो नि, सबै कुरा यी माताहरूलाई अर्पण गरिदिए। बाबाले भन्नुभयो यति ठुलो स्थापना गर्नु छ, सबै यस सेवामा लगाइदेऊ। शिव बाबाले ब्रह्मा बाबालाई सतयुगको साक्षात्कार गराएर भन्नुभयो यो दुनियाँ तिमीले बनाउने हो, हैन। ब्रह्मा बाबालाई पुरा साक्षात्कार गराउनु भयो, यो कलियुग दुनियाँ यसरी विनाश हुन्छ, अब सतयुग दुनियाँ यसरी बनाउने हो, तिमीले यति विशाल स्थापनाको कार्य गर्नु छ, तिमीसँग जे छ सबै यज्ञमा लगाइदेऊ। फेरि ब्रह्मा बाबाले तुरुन्त के गर्नुभयो त? हस् बाबा मान्नुभयो। शिव बाबाले भन्नुभयो, ब्रह्मा बाबाले मान्नुभयो, हैन त। एक पैसा पनि कसैलाई दिनु छैन, यति नष्ट मुवा हुनुपर्छ। ब्रह्मा बाबाले आफ्नो छोरालाई हैन केही पनि दिनु भएन, सबै यज्ञमा लगाइदिनु भयो। अब त्यो छोराप्रतिको मोह हुन्थ्यो भने सक्नुहुन्थ्यो त? सक्नुहुन्थ्यो? अब बच्चाहरूलाई पनि शिव बाबा त्यही भन्नुहुन्छ, यज्ञमा सफल गर, तर मोह कति छ? छोराछोरीले आमा बुवा मलाई यति ल्याउनुहोस् न भनेर माग्यो भने जसरी पनि दिइहाल्छ, दिन्छै दिँदैन। बाबुको यज्ञ मलाई यति सफल गर्नु, यो कार्य आँटेछ, सम्पन्न गर्नु पर्यो भने के भन्छ? मेरो त यति ऋण छ अरे, के देखायो अगाडि? ऋण, मेरो यति ऋण छ, म त यज्ञमा सफल गर्न सक्दिनँ भन्छ नि, त्यसको ऋण हेर्नु डबल त्रिबल हुँदै हुँदै बढ्दै जान्छ। विचार आफै गर्नु, जे भनेर सेवामा रोकिनु भएको छ नि त्यो समस्या बढ्दै जान्छ, बुझ्नुभयो? भगवान्ले भन्दाखेरि पनि हैन यस्तो छ यस्तो छ भन्छ नि, त्यसलाई त्यस्तै त्यस्तै पर्छ के। अझ खुसीले हस् बाबा भन्छ नि, उसलाई फेरि बाटो खुल्दै खुल्दै जान्छ। अब मानिसले भने हो, दिदीबहिनीले भने हो भनेर अगाडि अगाडि के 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 बहाना देखाउनुहुन्छ नि, अनि त्यो समस्या कहिले पनि घट्दैन। भगवान्ले भने हो भन्नु त हुन त भाग्य पनि चाहियो, भाग्य अनुसारको बुद्धि, बुद्धि अनुसारको भाग्य हो। शिव बाबा भन्नुहुन्छ हेर त ब्रह्माले के गरे, कति नष्ट मुवा बने, भगवान्ले जे भन्नुभयो त्यो तुरुन्त मानिहाले, हैन। लक्ष्य उच्च छ, सानोतिनो कुरा छैन यहाँ, लक्ष्य उच्च छ। मीराले लोक लाज विकारी कुलको मर्यादा छोडिन्। अब मीराको पनि त गायन छ नि, रानी भएर पनि मीराले हैन सबै कुरा छोडिदिन्। मीरालाई हैन विवाह कसरी भयो, अर्को घर कसरी गए, हैन रानी कसरी भयो केही पत्तो थिएन अरे। जति बेला पनि मनको सम्बन्ध कोसँग थियो? श्रीकृष्णसँग थियो। उनलाई केही अरू कुराको सुधबुध थिएन भनेर देखाइन्छ, हैन। बाबाले भन्नुहुन्छ हेर त मीराले लोक लाज सब छोडेर एक गिरधर गोपाल भनिन्, हैन। अब ब्रह्मालाई हेर भन्नुहुन्छ शिव बाबा। त्यसैले उनको कति नाम छ। यी बच्चीहरूले पनि भन्दछन् हामीले विवाह गर्ने छैनौँ, हैन। लखपति भए पनि जे भए पनि हामीले त बेहदका बाबासँग वर्षा लिन्छौँ। अब हैन सेन्टरमा समर्पित हुने दिदीबहिनीहरू, हाम्रो यज्ञको स्थापनाको समयमा दादीजीहरू, हैन, अब दादीजीहरू कति धनाढ्य परिवारको हुनुहुन्थ्यो, हुनुहुन्थेन त, हैन। कति दादीजीहरूले त खाना खाएपछि आफ्नो हात आफैले चुट्नु पनि पर्थेन, नोकर चाकर थिए। कति दादीहरू यति सम्पन्न परिवारको हुनुहुन्थ्यो कि कहिले पनि माटोमा पैताला परेको थिएन, हैन। त्यस्तो दादीहरू सेन्टरमा आएर कति सेवा गर्नुभयो। हामी कहिले विवाह गर्दैनौँ, अब हामी भगवान्कै हौँ भनेन त। शिव बाबाले यज्ञको स्थापनाबाट सतयुग बनाउँदै हुनुहुन्छ त कतिले यहाँ पुरा जीवन लगाएको छ, छैन, टोटल जिन्दगी, हैन, आफ्नै इच्छाले। अब त्यो कन्याहरूलाई नै बाबाले माध्यम बनाएर सेवा वृद्धि भइरहेको छ, हैन। यस्तो नशा चढ्नुपर्छ। बेहदका बाबा बसेर बच्चाहरूको श्रृङ्गार गर्नुहुन्छ, यसमा पैसा आदिको कुनै आवश्यकता छैन। बाबा दुवैतर्फबाट सम्झाउनु भयो। एकातिर भन्नुहुन्छ पैसाको आवश्यकता छैन, अर्कोतिर भन्नुहुन्छ यज्ञमा सफल गर।
दुईटै पक्षलाई बुझ्नु। शिव बाबाको याद गर्नलाई मन चाहिन्छ, भित्रको इच्छा चाहिन्छ, भाग्य बनाउनलाई सफल पनि गर्नु पर्यो। हैन, बाबा हमेसा दुवै पक्षलाई मिलाएर सम्झाउनुहुन्छ। अब नबुझ्ने बच्चाहरूले एक कुरो बुझिदियो भने उल्टो हुन्छ फेरि, हैन। विवाहको दिनमा वनबाहामा बसाउँदछन्, पुराना फाटेका कपडा आदि पहिराउँदछन्, फेरि विवाहपछि नयाँ कपडा गहना आदि पहिराउँदछन्। उहाँ बाबा भन्नुहुन्छ, मैले तिमीलाई ज्ञान रत्नले श्रृङ्गार गर्छु, फेरि तिमी यस्ता लक्ष्मीनारायण बन्दछौ। यस्तो अरू कसैले भन्न सक्दैन। बाबाले नै आएर पवित्र प्रवृत्ति मार्गको स्थापना गर्नुहुन्छ। त्यसैले विष्णुका पनि चार भुजा देखाउँदछन्। शङ्करको साथमा पार्वती, ब्रह्माको साथमा सरस्वती देखाइएको छ। तर ब्रह्माकी त कुनै स्त्री छैनन्, यी त बाबाको बने। कस्ता अचम्मका कुरा छन्। मात पिता त यी हुन् नि, यी प्रजापिता पनि हुन्, फेरि यिनीद्वारा बाबाले रच्नु पनि हुन्छ, त्यसैले माता पनि ठहरिए। हैन, ब्रह्मा बाबाको अनौठोको खेल छ, एकातर्फ पिता अर्कोतर्फ माता। अलौकिक पिता हुनुहुन्छ भने माता पनि हुनुहुन्छ, हैन। अब ब्रह्मा बाबासँग हाम्रो हैन डबल नाता छ। एकातर्फ आत्माको नाताले ठुलो दाजु हुनुहुन्छ भने हैन अलौकिक जन्मको नाताले पिता पनि हुनुहुन्छ। फेरि शिव बाबाले ब्रह्माकै शरीरको द्वारा हामीलाई एडप्ट गर्ने भएको हुनाले माता पनि हुनुहुन्छ। त्यही भएर बाबा हुनुहुन्छ, कुरा हेरेर त कति अचम्मको छ। त्यसैले माता पनि ठहरिए। सरस्वती ब्रह्माकी छोरी भनेर गायन गरिन्छ। यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। जसरी बाबाले सबेरै उठेर विचार सागर मन्थन गर्छन्, त्यसै गरी बच्चाहरूले पनि अनुसरण गर्नु छ। शिव बाबा भन्छ, जसरी यिनी ब्रह्मा बिहान अमृत बेला उठेर चिन्तन गर्दथे, मनन गर्दथे, त्यस्तै तिमी पनि गर। हैन, यो मुरली त ब्रह्मा बाबा साकारमा हुँदाको मुरली हो, हामी त अहिले रिभाइज गरेर पढिरहेका छौँ, हैन त। शिव बाबा भन्नुहुन्छ, ब्रह्माले जसरी जसरी कर्म गरे त्यसै त्यसै तिमी गर। तिमी बच्चाहरूलाई थाहा छ यो खेल हारजितको अचम्मको बनेको छ, यसलाई देखेर खुसी हुन्छ, घृणा आउँदैन। हैन, यो संसार नाटकलाई हेर्न जान आफ्नो दिव्य नेत्रले अनि खुस रहौ। हामीले यो जान्दछौँ, हामीले सारा ड्रामाको आदि मध्य अन्त्यलाई बुझिसकेका छौँ, त्यसैले घृणाको त कुरा नै छैन। तिमी बच्चाहरूले मेहनत पनि गर्नु छ, गृहस्थ व्यवहारमा रहनु छ, पावन बन्ने जिम्मेवारी लिनु छ। शरीरलाई बसाउनको लागि त घर त चाहियो नै, हैन। अब बसिरहेको घर छोडे पनि अर्को घर त जसरी नै चाहिन्छ। त्यसैले बाबा के भन्नुहुन्छ, जहाँ छौ त्यहीँ बस, आफ्नै घर व्यवहारमा बस, तर आफूलाई पावन बनाउने जिम्मेवारी आफै लिया। मैले आफूलाई आफै पावन बनाउनु छ, जिम्मा लिया आफूलाई बनाउनेको, हैन। हामी युगल सँगसँगै रहेर पवित्र दुनियाँको मालिक बनौँ। फेरि फेरि कोही कोही त फेल पनि हुन्छन्। अब आँट्न त आँटे, घरै बसेर पावन बन्छु भनेर, तर फेल भए। फेल हुन्छन् कि हुँदैनन्? फेल हुन्छन्। बाबाका हातमा कुनै शास्त्र आदि छैनन्। यो त शिव बाबाले भन्नुहुन्छ, मैले ब्रह्माद्वारा तिमीलाई सबै वेद शास्त्रहरूको सार सुनाउँछु, श्रीकृष्णले होइन। कति फरक छ। अब शास्त्रमा श्रीकृष्णको नाम लेखियो, तर सम्पूर्ण वेद शास्त्रको सारांश सुनाउने हैन, सार सुनाउने त एक निराकार शिव बाबा हुनुहुन्छ। बाबाले हातमा कुनै पनि पुस्तक लिनुहुन्न, मौखिक सम्झाउनुहुन्छ। ब्रह्माको मुखबाट शिव बाबा सिधै हामीलाई आत्मा अनुभव गर्न सिकाउनुभयो। संसारको सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुभयो। हामी शिव बाबासँग कसरी भेट्न सक्छौँ त्यो तरिका पनि सिकाउनुभयो। बस हामीले अभ्यास गर्नु छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा पढाइमा पुरा ध्यान दिनु छ। पढाइमा पुरा ध्यान दिनु छ।
यस्तो कुनै कर्म गर्नु छैन जसबाट बाबा, टिचर र सद्गुरुको निन्दा हुन्छ। कर्म गर्ने बेलामा धेरै ख्याल गर, यस्तो कुनै पनि कर्म नगर, यस्तो कुनै व्यवहार नगर। कर्ममा सबै आउँछ, मनले, वचनले, व्यवहारले हामीले गरिएका एउटा एउटा कार्यहरू हैन। यस्तो कुनै कर्म नगर जसले शिव बाबाको इज्जत जाओस्, अर्को कोही व्यक्तिले भन्ने ठाउँ पाओस् हैन। तिमी सधैँ ज्ञान सुनिरहने भगवानको बच्चाले नि यस्तो गर्छन् भन्यो भने इज्जत भगवानको गयो। त्यही भएर आफूलाई एकदम होसियारीपूर्वक हैन कर्ममा ध्यान देऊ। इज्जत गुमाउने कुनै कर्म गर्नु छैन। बाबुको इज्जत फेक्यो भने त उसलाई सजा त आफसे आफ मिल्छ, कसैले दिनु पर्दैन, आफै मिल्छ हैन। त्यही भएर इज्जत गुमाउने कोही कर्म नगर, पुरै कर्ममा ध्यान देऊ, पढाइमा ध्यान देऊ भन्नुहुन्छ शिव बाबा। दोस्रो पोइन्टमा विचार सागर मन्थन गर्ने बानी बसाल्नु छ। विचार सागर मन्थन गर्ने बानी बसाल्नु छ। बाबाबाट जुन ज्ञान मिलेको छ, बाबाबाट जुन ज्ञान मिलेको छ त्यसको स्मरण गरेर अपार खुसीमा रहनु छ। कसैसँग पनि घृणा गर्नु छैन हैन। संसारमा धेरै प्रकारका मानिसहरू छन्, कतिका कर्म कति नराम्रा छन् हैन। देखेर पनि नदेखे जस्तै गर, कसैलाई पनि घृणा नगर, बरु सबैलाई दया गर भन्नुहुन्छ बाबा। सबैलाई शुभभावना देऊ, तिम्रो मनबाट कसैको प्रति पनि अशुभ विचार ननिस्कियोस्, घृणा ननिस्कियोस्। शिव बाबाले दिएको ज्ञानलाई चिन्तन गर, मन्थन गर, त्यही बानी बसाल। ज्ञानलाई सोचिरहने, सम्झिरहने, त्यसैलाई मनमा खेलाइरहने आदत बनाऊ, बानी बसाल। यसबाट तिमी खुसी रहन सक्छौ। आजको वरदानमा सम्पूर्णताको रोशनीद्वारा अज्ञानको पर्दा हटाउने सर्च लाइट भव। सम्पूर्णताको रोशनीद्वारा अज्ञानको पर्दा हटाउने सर्च लाइट भव। विस्तारमा छ। अब प्रत्यक्षताको समय नजिक आउँदैछ, त्यसैले अन्तर्मुखी बनेर गुह्य अनुभवहरूको रत्नले आफूलाई भरपूर बनाऊ। भगवान धरतीमा आउनुभएकै हो, हामी सबैलाई लिएर जाँदै हुनुहुन्छ हैन। यो प्रत्यक्ष हुने समय आइसकेको छ। त्यसैले बाबु भन्नुहुन्छ अन्तर्मुखी बन, अनुभवहरूको रत्नलाई आफूभित्र भर। जाने समयमा खाली भयो भने त फेरि भविष्य पनि के हुन्छ त? खाली। आफूलाई भर। अब जाने समय आइसक्यो, सबैलाई यो थाहा लाग्छ, तिमीले पहिले आफूलाई भरपूर गर। यस्तो सर्च लाइट बन जसले तिम्रो सम्पूर्णताको रोशनीले अज्ञानको पर्दा हटाइदिन्छ, किनकि तिमी धरतीका तारा यस विश्वलाई हलचलबाट बचाएर सुखी संसार, स्वर्णिम संसार बनाउनेहरू हौ। तिमी पुरुषोत्तम आत्माहरू विश्वका सुख शान्तिको सास दिने निमित्त हौ। शिव बाबा भन्नुहुन्छ अब संसारमा त धेरै ठुलो हलचल हुनेवाला छ, यो पुरै कलियुगी संसार जानेवाला छ। अब सतयुगी संसार बनाउनेको तिमी निमित्त हौ। जसरी बिउ राखिन्छ नि, एक सिजन पुरा भएपछि अर्को सिजनको लागि बिउ चाहिन्छ नि, त्यस्तै कलियुग पुरा भएपछि सतयुग बनाउनमा कोही आत्मा त चाहियो नि। त्यो आत्मा तिमी हौ, तिमी धरतीका सितारा हौ, तिमीले यो पुरा संसारलाई सुख शान्तिले भर्नेवाला हौ। त्यसैले आफूलाई पहिला सम्पन्न बनाऊ। अरूलाई दिनको लागि त पहिला आफू भरिनु छ नि। त्यही भएर आफू भरिय, सम्पूर्णताको रोशनीले भरिय, सम्पूर्ण प्रकाशमय बन भन्नुहुन्छ बा। कहिले बन्ने त? बन्ने कहिले? बाबाले हरेक दिन के भन्नुहुन्छ? बन बच्चे, आफूमा भर, आफूमा भर। अरूलाई दिन छ, यत्रो संसारलाई दिनु छ, यति धेरै आत्माहरूलाई दिनु छ, दिनभन्दा पहिला भरपूर बन भन्नुहुन्छ।
हामी के गर्छौँ? सुन्छौँ, हस् बाबा भन्छौँ अनि बिर्सियो। सुनिन्जेली त मनले के भन्यो, हस् बाबा अब आज त दिनभर भरिन्छु भने एकछिनपछि बिर्सियो। यस्तै गरी गरी वर्ष बित्यो, अब कहिले गर्ने त? अचानक घटना घट्यो भने ए भर्छु भन्दा भन्दा भरिन भन्यो। अनि उही रावणलाई भन्छ नि, स्वर्ग जाने बाटो बनाउँछु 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 भन्दा भन्दा मरेथ्यो अरे भनिन्छ नि, हैन? त्यस्तै म अब आफूलाई शक्तिले भर्छु, मैले आफूलाई परिवर्तन गर्छु, म दिव्य गुणहरूले भरिन्छु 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 भन्दा भन्दा भरेन भने के हुन्छ त? अचानक शरीर छुट्यो, अब छैन केही नि, खाली। त्यसैले बाबा भन्नुहुन्छ आफैलाई ध्यान देऊ, पढाइलाई ध्यान देऊ भन्नुहुन्छ उहाँले स्लोगनमा। माया र प्रकृतिको आकर्षणबाट टाढा रह्यौ भने, माया र प्रकृतिको आकर्षणबाट टाढा रह्यौ भने सदा हर्षित रहनेछौ। मुख्य सारमा थियो, मिठे बच्चे बिहान सबेरै उठेर बाबासँग मिठो मिठो रुहरिहान गर। बाबाले जुन शिक्षा दिनुभएको छ त्यसको चिन्तन गर। बाबा सम्झाउनुहुन्छ अमृत बेला उठ, हैन, बाबासँग मिठा मिठा कुराकानीहरू गर। बाबासँग तिमी जति मिठो मिठो कुराकानी गर्छौ, बातचित गर्छौ, त्यति तिमीलाई भित्रभित्र खुसी पनि बढ्दै बढ्दै जान्छ। र बाबाले जुन शिक्षा दिनुभएको छ त्यसैलाई चिन्तन गर, त्यसैलाई प्रयोग गर, त्यसैमा रमाऊ भन्नुहुन्छ भगवानले। हामीलाई खुसी हुने तरिका, आनन्दमा समय बिताउने, जीवन बिताउने तरिका सिकाउनुहुन्छ। तिम्रो मनमा केवल ज्ञानका रत्नहरू मात्रै खेलिरहन् अनि तिमी खुस रहन सक्छौ। आज 21 जनवरी। जब मनसामा सधैँ शुभ भावना र शुभ आशीर्वाद दिने नेचुरल अभ्यास हुनेछ तब मनसा तिम्रो व्यस्त हुनेछ, हैन। मनमा जति बेला पनि हाम्रो शुभ भावना र जसलाई देखे पनि जसलाई सम्झे पनि शुभ आशीर्वाद दिने अभ्यासले तिम्रो मन व्यस्त रहनेछ, हैन। मनमा जो हलचल हुन्छ त्यसबाट आफै किनारा लाग्नेछौ। आफ्नो पुरुषार्थ जो कहिले दिल सिकिस्त हुन्छौ त्यो हुने छैन, जादु मन्त्र हुनेछ। बुझ्नु है? जादु मन्त्र जस्तै गरी के हुनेछ त, हाम्रो मन फेरिनेछ। कहिलेकाहीँ दुखी हुने, कहिलेकाहीँ खुसी हुने, कहिले निराश हुने, कहिले फेरि हिम्मत आउने, यो हलचल हलचलको मन पनि के हुनेछ त, स्थिर, जादु जस्तै तिमी पुराको पुरा परिवर्तन हुनेछौ। अच्छा, ओम शान्ति।